अहिले हामी श्यामकृष्ण नायजू श्रेष्ठ वडा अध्यक्षसँग छौँ। उहाँ चाँगुनारायण नगरपालिका वडा नम्बर 7 का जननिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
नमस्कार, स्वागत तपाईँलाई पनि।
वडाका कामहरू, गतिविधिहरू कसरी अगाडि बढिरहेको अवस्था छ अहिले?
तपाईँको अब अहिलेसम्म चाहिँ राम्रै रूपले गइरहेछ। अब सेवाग्राहीहरूले गुनासो गर्ने ठाउँ पाएको छैन।
गुनासो भन्नाले त्यस्तो नआउने गरी तपाईँले काम गरिराख्नु भएको छ।
हजुर,
तर अब जस्तै नियमित काम मात्र हो अथवा अरू थप जनताले खोजेको अपेक्षा गरेको कामहरू पनि हो?
नियमित काम त अब त्यसै दैनिक हुने कुराहरू भयो, तर जनताले खोजेका कुराहरू कतिपय कुराहरू अब विभिन्न कुरा समस्याहरू समाधान गर्नेदेखि लिएर अब निर्माण कार्यमा अवरोध हुँदा गएर समाधान गर्ने कुराहरू र विकास निर्माण कार्य गर्दाखेरि सहभागिता जनाइदिने कुराहरूमा चाहिँ हामी लागिपरेका छौँ र जनताहरू पनि त्यसमा सन्तुष्टि पनि छन्।
वडाध्यक्षलाई कतिको गाह्रो छ? सबै वडामा मिलाउने, वडावासीहरूको चित्त बुझाउनै पर्यो, जनप्रतिनिधिहरूको पनि चित्त बुझाउनु पर्यो, होइन?
गाह्रो त अब त्यो कुरामा अब आफूमा पनि भर पर्ने कुरा हो। जनताले अब चाहेका कुराहरू पूर्ण रूपमा सबै कुराहरू पुरा गर्न पनि अलिक गाह्रै छ, किनभने अब भूगोलको हिसाबमा हाम्रो वडा ठुलो पनि वडा भयो। चाँगुनारायण नगरपालिकाको भौगोलिक उसले अब 4 5 6 7 8 9 अलिकति विकट जस्तो पनि देखिएको हुँदा अब वडावासीले चाहेको जस्तो पूर्ण रूपमा अब विकासको कामहरू गर्न सकिरहेको छैन। अब तैपनि हामी लागिपरेका छौँ। हाम्रो अब मेयर साहब हुनुहुन्छ यसै वडाका। अहिले हामी अब मेयर साहबको पनि अब त्यतिकै दायित्व भएको हुनाले उहाँले पनि अब यो क्षेत्रलाई चाहिँ अलिक क्षेत्रगत रूपमा अलिकति विकासको लागि अलिकति टेवा पुऱ्याओस् भन्ने कुरा पनि हाम्रो माग हो। अब अरू समस्याहरू त अब जनताहरूलाई त समस्या नै पर्ने हाल्छ, कुनै न कुनै कुराको समस्या पर्छ। त्यसमा हामी अब लागेर तपाईँको समस्या समाधान गर्नेतिर चाहिँ हामी कटिबद्ध भएर लागेका छौँ।
मेयरज्यू पनि यही वडाको हुनुहुन्छ भनेर पनि तपाईँले भन्नुभयो। मेयर र तपाईँ बिचमा समन्वय, तादात्म्यता, तालमेल कतिको छ?
अब
पार्टीको हिसाबले त तपाईँहरू फरक हुनुहुन्छ, तैपनि अब विकासको हिसाबले, भूगोलको हिसाबले सहकार्य त पक्कै पनि भएको होला नि।
कति कुराहरूमा सहकार्य पनि भएको छ, कति कुरामा अब सहकार्य पनि अब नभएको पनि अवस्था छ। किनभने अब वडाको हिसाबमा हामीले विकास गर्ने बेलामा अब उहाँको जिम्मेवारी अलिक बढी भएको हुनाले नगरपालिका पूर्ण नगरपालिकाभरि हेर्नुपर्ने भएको हुनाले उहाँलाई अब कुनै पनि कुराहरू अब निर्माण कार्यहरूको लागि विकासको लागि गर्दाखेरि हामीसँग सहजीकरण गरिदिएमा हामी आभारी हुन्थ्यौँ भन्ने कुरा हाम्रो ऊ हो। किनभने अब व्यक्तिगत रूपमा कसैले योजनाहरू माग गर्दा कोही अब व्यक्तिगत रूपमा गएका योजनाहरू नदियोस् र सामूहिक रूपमा जनताको हित हुने योजनाहरू हो कि होइन भन्ने कुरा छनौट गरेर उहाँले हामीसँग परामर्श लिएर हामीसँग राय सल्लाह लिएर योजना कार्यान्वयन गरिदिनु भएमा हामीलाई धेरै हामी खुसी हुने थियौँ। तर कतिपय योजनाहरू अब त्यसो पनि भएको छ। अब भोलिका दिन त्यो नहोस् भन्ने कुरा हामीले चाहन्छौँ।
भनेको तोक आदेशमा केही कामहरू भयो भनेर भन्न खोज्नु भएको हो, सबैले बुझ्ने भाषामा।
कति तोक आदेशमा पनि भएको छ, कति अब सिफारिस बिना पनि भएको कुराहरूलाई हामीले त्यसमा अस्ति अलिकति असन्तुष्टि पनि जनायौँ। त्यसमा उहाँले पनि अब आफ्नो मनन गर्नुभएको छ। अब अहिले गर्ने विकास हुने योजना तर्जुमा समिति गर्दाखेरि चाहिँ हामीले क्षेत्रको अब वडामै गएर योजनाहरूको समावेश गरेर योजनाहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने र कसरी अब वडालाई समृद्ध वडा बनाउन सक्छ भन्ने कुरा उहाँको अब वचनबद्ध पनि भएको छ। उहाँले त्यस कुरामा लाग्नु पनि हुन्छ होला भन्ने अब हामीले पूर्ण आशा पनि गरेका छौँ। र म अब पार्टी अलग, मेरो अब निर्वाचित म अलग पार्टीको भएको हुनाले र उहाँले केही कुरा अब हामीसँग अलिकति पार्टीको रूपमा नमिलेर थोरै हामीसँग राय सल्लाह नलिनु भएको कि हामी एउटा वडा बनाउने भनेर लागेको छौँ, उहाँ नगर बनाउने भनेर लाग्नु भएको छ भने नगरपिता भएको नाताले समग्र वडाहरूलाई चाहिँ त्यस्तै गरी सहभागिता जनाएर तपाईँको वडागत विकास गर्ने कुरामा उहाँले पूर्ण रूपमा लाग्छ पनि, लाग्नु पनि पर्छ, किनभने उहाँको पनि जिम्मेवारी हो नगरपालिका नगरपिता भएपछि। र त्यसमा अब भोलिका दिनमा अब तोक आदेश र यस्ता कुराहरू नहोस् भन्ने कुरा उहाँले अब गर्नु पनि हुन्न होला भन्ने हामी आशा लिएर अगाडि बढ्ने कुरामा म चाहिँ अब उहाँलाई आग्रह पनि गर्न चाहन्छु र उहाँ लाग्नु पनि हुन्छ भन्ने कुरा पूर्ण आशावादी पनि भएको छु।
अनि यो अब बागेश्वरी आफैमा पनि एक प्रकारले भौगोलिक हिसाबले विकट ठाउँ, अनि यो विकट ठाउँ सुहाउँदो विकासको योजना तपाईँहरूले बनाउनु भएको छ?
हजुर, अब हामीले यो विकट भएको हुनाले जस्तो अब भौगोलिक हिसाबमा भौगोलिक विकट छ, सडकको पूर्वाधार राम्रोसँग पूर्ण रूपमा ऊ भइसकेको अवस्था छैन।
भौगोलिक विकट हो।
कति सडकहरू बने, कति सडकहरू अब बन्ने क्रममा छ। जस्तै अब अधुरा सडकहरू जुन हिजोका दिन बनेका सडकहरूलाई चाहिँ अहिले पूर्णता दिनको लागि अब लाग्नुपर्छ र लाग्नुहुन्छ र हामी लाग्छौँ भन्ने कुरा पनि गरेका छौँ। जति पनि अब हाम्रो अधिकांश सडकहरू चाहिँ बनेको छ, तर खर्च लागत बढी लाग्नु हुनाले थोरै मात्रामा काम हुने अवस्था देखिएको हुनाले अब विकासी बजेटहरू पनि अब वडा क्षेत्रगत हिसाबमा त्यस्ता बजेटहरू कार्यान्वयन गर्न सकियो भने जनताले लाभ पाउँछ कि भन्ने कुरा हाम्रो चाहिँ अपेक्षा।
तपाईँको अपेक्षा, तपाईँको। अनि अब निर्वाचन ताका तपाईँले दिनुभएका जति पनि आश्वासनहरू छन् जनताहरूलाई, होइन, यो बिचमा हामीले तेस्रो कार्यकाल तपाईँको सुरु हुने क्रममा छ, कति पुरा गर्नुभयो भन्ने तपाईँको आत्ममूल्याङ्कन छ?
अब पूर्ण रूपमा त हामीले दिएका अब वचनहरू अब गर्ने भन्ने कार्यहरू केही हदमा हामीले गरे पनि छौँ र पूर्ण रूपमा गर्न सक्ने अवस्था पनि छैन। जनताको माग धेरै हुन्छ, तर अब माग अनुसारको अब योजनाको कामहरू गर्न सकिरहेको छैन। यसलाई अब बिस्तारै बिस्तारै थोरै थोरै बजेटहरू राखेर अब यो थोरै थोरै बजेट राख्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँको अब उपभोक्ता समिति मार्फत गर्ने कामहरू भए तपाईँको काम थोरै हुने र अब गर्ने योजनामा चाहिँ मैले अब वडाको स्तरीय अब सिलिङबाट गर्दाखेरि चाहिँ वडामा स्थानीय जनभेला गरेर स्थानीय दाजु अब समाजसेवीहरू, विभिन्न सङ्घ संस्था र विद्यार्थी भाइ बहिनीहरू लगायतलाई अब उपस्थित गराएर कुन कुन क्षेत्रमा कसरी हामीले विकास गर्ने भन्ने एउटा मोडालिटी तयार गरेर चाहिँ अबको योजनाहरू चाहिँ हामी त्यसै छनौट गर्ने भन्ने पक्षमा छौँ र टोल सुधार समितिहरूलाई आबद्ध गराएर आवश्यकता अनुसारको योजना सञ्चालन गर्ने भन्ने कुरामा हामी
तपाईँहरू त्यसरी लागिराख्नु भएको छ।
लाग्यौँ।
अब यस हिसाबले अब हुन त चाँगुनारायण नगरपालिकाभरि नै थुप्रै अनियमित कामहरू भएको भन्ने सुनिन्छ पनि। यसको अब उदाहरणको रूपमा वडागत रूपमा भएका जग्गा प्लटिङ भनौँ, त्यो यस वडामा पनि देखिन्छ। तिनीहरू नियन्त्रण नियमन गर्नको लागि तपाईँले के पहल गर्नुभएको छ?
अब हामीले चाहिँ अब यो जुन अवैध प्लानिङहरू भन्ने प्लानिङहरू गरेको कुरामा जुन गत वर्षको नगरसभाबाट चाहिँ अवैध प्लानिङलाई चाहिँ हामीले अब वैध गराउनको लागि केही राजस्वको सङ्कलन गर्ने कार्य नगरसभाबाट पारित भएको छ र अहिलेसम्मको अवस्थामा हामीले चाहिँ अब भूउपयोग कार्यविधि अनुसारै कार्यान्वयन अगाडि बढाइरहेका छौँ र हामीले अवैध ढङ्गले प्लानिङ गर्न चाहिँ दिइरहेको अवस्था छैन।
भनेपछि यहाँ त्यो अवस्था छैन। यहाँ अब सम्भावना पनि थुप्रै छ नि, जस्तै यो ठाउँ ऐतिहासिक, पुरातात्विक र धार्मिक क्षेत्रको पनि ठाउँ हो। यसै ठाउँबाट नै थुप्रै व्यक्तिहरूले एउटा प्रख्याति कमाएको भन्ने किंवदन्ती पनि छ। तिनीहरूको सम्वर्धन प्रवर्धनको लागि के गरिराख्नु भएको छ?
अब हाम्रो यो क्षेत्र भनेको तपाईँको धार्मिक पर्यटकीय क्षेत्र पनि भयो, एउटा अब नगरकोट जाने अब हाइकिङ रुट पनि यहाँ अब हाम्रो यहाँ मुहान पोखरीबाट बनेको छ र अनि यस क्षेत्रमा मनकर्णिका धाम, वाल्मीकेश्वर, बाघे हिटीमाई अनि पदम भक्तेश्वर हिटीधारो यिनीहरू भनेको पुरातात्विक हाम्रो मठ मन्दिरहरू भएको हुँदा यस क्षेत्रको अब पुरातात्विक क्षेत्र भएकोले यसलाई चाहिँ अब हामीले कसरी प्रबन्धन गर्न सकिन्छ र नगरले कसरी उ गर्न सकिन्छ भनेको भोलि हामीले यो क्षेत्रलाई नै अब धार्मिक पर्यटकीय क्षेत्र बनाउन सक्यो भने भोलिको यो ठाउँको नागरिकहरूले एउटा आफ्नो जनजीविका चलाउन सक्ने एउटा होमस्टे खोलेर हुन्छ कि तपाईँको सानो व्यवसाय गरेर हुन्छ कि आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउन सकिने एउटा बाटोको रूपमा हामीले अगाडि लान सकिन्छ कि भन्ने एउटा हामी लाग्ने र लगाउनलाई हामी वडा समिति पनि तत्पर छौँ र त्यही भएको हुनाले यो धार्मिक पर्यटकीय क्षेत्र चाहिँ हाम्रो बागेश्वर जुन वाल्मीकि ऋषिले तपस्या गरेको ठाउँ यो वाल्मीकेश्वर महादेव छ। त्यही अब त्यहाँ महादेव हुँदै हाम्रो महामञ्जुश्री, कलमसी, नगरकोट जाने सडक पनि बनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि भोलिका दिन यो सडकबाट चाहिँ नगरकोटसम्म जानलाई चाहिँ धार्मिक पर्यटक बाह्य र आन्तरिक पर्यटकहरूलाई चाहिँ ठुलो टेवा पुग्नेछ भनेर हामी अहिले सडक निर्माण कार्यहरू धमाधम भइरहेछ।
हो, एकदमै। अब यो बागेश्वरी क्षेत्र विशेष गरी लिच्छवीकालीन समयमा समेत प्रख्यात रहेको यहाँको एउटा अभिलेखले उल्लेख गरेको छ। तिनीहरूको संरक्षणको लागि नगरपालिका अनि वडाले विशेष केही त्यस्तो पहल तपाईँले यो बिचमा गर्नुभयो?
जुन अहिले तपाईँले पनि त्यो अभिलेख त अस्ति देखाउनु उ नै गर्नुभयो, प्रचार प्रसार गर्नुभयो। जुन यो वाल्मीकेश्वर महादेव र यो तिन तले एउटा बागेटी मन्दिरमा हाम्रो तिन तले पुरातात्विक मन्दिरहरू छ। यो वाल्मीकेश्वर महादेव भनेको कस्तो भने रत्नाकर डाकुले तपस्या गरेर वाल्मीकि ऋषि भएर बनेको तपोभूमि भएको हुनाले यहाँ लिच्छवीकालीन अनगिन्ती त्यो इँटाहरू उपलब्ध पनि भएको थियो। त्यसलाई अब कसरी यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने कुरामा वडा स्तरीय र मेरो व्यक्तिगत स्तर तर्फबाट हामी पुरातत्व नगरपालिकासँग समन्वय गरेर चाहिँ त्यसैलाई अब त्यो जुन धार्मिक पर्यटकीय क्षेत्र जुन पुरातात्विक क्षेत्र भएको हुनाले त्यही मोडालिटीमा त्यसैलाई नै अब हामीले निरन्तरता दिनलाई चाहिँ कुनै पनि अब नयाँ संरचनाहरू बन्दाखेरि चाहिँ हामीले नबनाउने भन्ने उसमा चाहिँ लागेर त्यो संस्थाका जुन अब सदस्यहरू मार्फत हामी बिचबिचमा अब छलफल गरी यो वाल्मीकिश्वर महादेव र बागेटी मन्दिरलाई चाहिँ हामीले धार्मिक पर्यटकीय क्षेत्र र पुरातात्विक मठ मन्दिरको रूपमा परिचित गराउनलाई हामी लागि परेका छौँ। वडा र नगरपालिकाको विशेष पहल पनि भइरहेछ त्यसमा।
यहाँ विकास निर्माण अन्तर्गत जस्तै उपभोक्ता समिति मार्फत हुने, त्यस पछाडि निर्माण व्यवसायीहरू मार्फत हुने मध्येमा कुन चाहिँ बढी छ?
अब हामीले हरेक योजनाहरू जति पनि हाम्रो वडा र नगर स्तरीयबाट छुट्याएका योजनाहरूको हामी उपभोक्ता समिति गठनै गर्छौँ। हामीले भेला गरेरै गर्छौँ। भेला गरेर गरेका कामहरू कति अब हाम्रा उपभोक्ता समितिका अध्यक्षज्यूहरूले अब आफूसँग सबै चिज सम्पूर्ण चिजहरू आफूसँग नभएको अवस्था हुँदा कति ठेकदारलाई दिए भन्ने कुराहरू पनि गुनासोमा आइरहेछ। त्यो भएको हुनाले अब त्यसो नगरिकन अब योजना धेरै छनौट भन्दा पनि थोरै योजना छनौट गरेर 20 लाखभन्दा तलका योजनाहरू समावेश गरेर चाहिँ अब थोरै उपभोक्ता समिति मार्फत ठुलो योजना नगरिकन सानो योजना थोरै योजना राखेर पूर्ण रूपमा चाहिँ अब काम गर्नलाई चाहिँ हामी उपभोक्ता मार्फतै गराउँछौँ। किनभने अब गुनासो कति आइसकेको छ, कहाँ ठेकदारहरू लगाए के हुन्छ, उपभोक्ता समितिको अध्यक्षले चाहिँ के ठेकदार हो कि के हो भन्ने कुरा पनि गुनासो वडामा आइरहेको छ। यसमा हामीले विशेष ध्यान दिएका छौँ। उहाँहरूलाई हामीले बिचबिचमा फोन सम्पर्क पनि गरेर तपाईँले यसो गर्नुभएछ के हो कसो हो, फेरि यस्तो हुँदाखेरि भोलि गाह्रो हुन्छ भन्ने कुरा गर्दाखेरि उहाँहरूले अहिले चाहिँ आफैले गरिराख्नु भएको अवस्था छ।
अहिले अब नगरपालिका आफैले पनि 2082 सालमा नगरकोट भ्रमण वर्ष भनेर निर्धारण गरेको छ। यस हिसाबले त्यो भ्रमण वर्षले यस वडालाई पनि छुन्छ होला नि।
अवश्य पनि छुन्छ, किनभने अब हाम्रो नगरकोट क्षेत्रभित्र पर्ने नै हामी बागे चाँगुनारायण नगरपालिकाको 6, 7, 8 चाहिँ हाम्रो मुख्यतया अब नगरकोट सिमाना परेको हुनाले हाम्रो नगरकोट क्षेत्रै परेको हुनाले अब धार्मिक यो जुन 2082 को नगरकोट भ्रमण वर्षको लागि अब नगरपालिकाले घोषणा नै गरिसकेको छ। जुन अब त्यो घोषणामा चाहिँ हाम्रो तर्फबाट वडाको तर्फबाट गर्नुपर्ने हाम्रो पहल कदमी र त्यो नगरकोट भ्रमण वर्ष 2082 सफल गर्नको लागि हामीले चाहिँ अब पटक पटक हामी मिटिङ पनि बसेका छौँ र यो जुन हाम्रो सीमाङ्कनको विषयमा मन्दनदेवपुर, चाँगुनारायण नगरपालिका, शङ्करापुर र बनेपा नगरपालिकासँग हामीले बिचबिचमा बसेर यी हाम्रो नगरकोटलाई चाहिँ कसरी नगरकोटलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा कसरी हामीले उ गर्न सकिन्छ भन्ने कुरा त्यसलाई विकासको लागि एउटा क्षेत्रगत रूपमा सबैजना एउटा चारैवटा नगरपालिकाको एउटा भूमिकाको लागि पहल कदमी भइरहेको छ। त्यो पहल कदमीमा हाम्रो चारैवटा नगरपालिकाका मेयर उपमेयरज्यूहरू लाग्नुभएको छ। हामी वडा अध्यक्ष पनि त्यत्तिकै हामी लागि परेका छौँ र हामी यो नगरकोट भ्रमण वर्ष 2082लाई पूर्ण रूपमा सफल पार्नलाई आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ भोलि नगरकोट भनी चिनाएर नगरकोटबाट बनेपा, साँखु, धुलीखेल कसरी जान सकिन्छ, अब मेलम्ची कसरी जान सकिन्छ, त्यहाँ नगरकोट गन्तव्य बनाएर त्यहाँबाट चाहिँ अरू अरू क्षेत्रमा जानलाई चाहिँ नगरकोट एउटा पर्यटकीय क्षेत्रको रूपमा 2082 भ्रमण वर्ष हुन गइरहेको छ। त्यसमा अब पछि सम्पूर्ण देश विदेश रहनुभएका नागरिकहरूलाई नगरकोट भ्रमण वर्ष 2082 सफल पार्नलाई साथ र सहयोग गरिदिनु पनि अनुरोध गर्न चाहन्छु।
अब जनताको गुनासोहरू तपाईँसम्म आइपुग्ने, तपाईँ आफै पनि अनि अब नगरपालिकाप्रति, नगरपालिकाको नेतृत्वप्रति गुनासो गर्ने यो क्रम विगतमा पनि थियो, अहिले पनि छ। यस हिसाबले भन्ने हो भने हामीले सोचे अनुसार काम त गर्न गाह्रो भइरहेको अवस्था देखिन्छ नि, होइन?
त्यो अलिक केही हदमा त्यो पनि भइरहेछ, किनभने अब हामी जनताको जति पनि गुनासाहरू आउने वडामै हो, तर वडा हामीमै ठोकिने हो।
हो, तपाईँसँगै ठोकिने भयो।
हामीले लिएर गएका जति अब जनताका गुनासाहरू व्यक्तिगत रूपको गुनासोहरू त म कुनै पनि हालतमा काहीँ लिएरै पनि जाँदिनँ, तर समग्र रूपमा आएका गुनासोलाई कार्यान्वयन गर्नु पऱ्यो भन्दा नगरपालिका जाँदाखेरि केही हदमा हाम्रो गुनासोलाई चाहिँ सुनवाई नभएको अवस्था भएको हुँदा हामी त अब निर्णय पनि हुनुपर्ने अवस्था छ। किनभने हामीले यहाँ भनेको एउटा कारिन्दाको रूपमा हामी जनताको सेवा गर्न आएको सेवक भएको हुनाले जनताको आवश्यकता र जनताले चाहेका कुराहरू पूर्ण, कुनै कुराहरू कति कुराहरू पूर्ण गरिसक्ने अवस्था नभएकोले धेरै गुणा अब अलिकति पीडा पनि छ त्यसमा। किनभने हामी अब जनप्रतिनिधि जनताको माग ठुलो हुन्छ, अब त्यो भगुना नगरपालिकाले चाहिँ अब ती हामीले मागेका माग र जनताको मागलाई चाहिँ सम्बोधन गरोस् भन्ने चाहन्छु म।
हो, अब अन्तिममा तपाईँ आइसक्नु भए पछाडि, वडा अध्यक्षको नेतृत्वमा आइसक्नु भए पछाडि यो वडाले यहाँको विकास निर्माणदेखि लिएर यहाँको जनजीवन सुधारमा उल्लेख्य गरेका कामहरू के के हुन्? ठ्याक्कै यो भएको थियो, यो भयो भन्न सक्ने योजनाहरू, विकास निर्माणका कामहरू के के हुन्?
अहिले अब तपाईँको यो भद्रकाली पकडी टोल नयाँ हेल्पपोस्ट, पुरानो हेल्पपोस्ट सडक अहिले अन्तिम चरणमा गइरहेछ। म जनप्रतिनिधि, म निर्वाचित भएर आएपछि अनि अब यो बाँसबारी बालमुखी सडक पनि यही समयमा पिचको कार्यहरू भएर अहिले सम्पन्न पनि भएको अवस्था छ। यो क्षेत्रमा हिजो तपाईँको सार्वजनिक सवारी साधनको पहुँच थिएन। जब म जननिर्वाचित भएर आएपछि सार्वजनिक सवारी साधन जुन 7 नम्बर रुटले अहिले हाम्रो चरेलीबाट उहाँ गोङ्गोपुसम्मको यातायात सुविधा दिइरहेको छ र खानेपानी अधिकांश क्षेत्रहरूमा खानेपानीको अभावलाई पनि केही न्यूनीकरण भएको महसुस गरेका छु। र अब हामीले चाहिँ एकीकृत खानेपानी योजना सञ्चालन गर्नको लागि नगरपालिकालाई अलिकति पहल गरिरहेको अवस्था हुनाले नगर वडाभित्र भएका जति पनि अब 24 घन्टा बगिरहेका पानीहरूलाई संरक्षण गरेर एक घर एक धाराको अवधारणामा अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा पनि हामी लागि परेका छौँ। र विकासको कुरा गर्दा के पहिलाभन्दा अहिले जनताले महसुस गर्ने विकास भएकै छ।
अब 3 वर्ष बाँकी छ तपाईँको कार्यकाल, यो कार्य अवधि।
हजुर।
बाँकी कामहरू तपाईँले बनाउनुभएका योजनाहरू अनि निर्वाचनको अगाडि जनतालाई दिनुभएका ती बाचाहरू 3 वर्षभित्र पुरा हुन्छन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब पूर्ण रूपमा त अब विश्वस्त छु भन्न पनि सकिएन, किनभने हामीसँग पर्याप्त बजेट पनि नभएको, स्थानीय सरकारसँग थोरै अब बजेट हुन्छ र सङ्घ र प्रदेशले छुट्याएका बजेटहरू पहुँचको आधारमा विकास हुन्छ। किनभने अब पहुँचको आधारमा नभइकन क्षेत्रगत हिसाबमा प्रदेश र सङ्घले पनि विकासको योजनाहरू दिनु भएर गर्न सकियो भने 3 वर्षभित्र पूर्ण पनि हुन सक्ला। तर अब कस्तो भने जहाँ अब पहुँच छ त्यहाँ विकास हुने परिपाटीले गर्दाखेरि केही हदमा गाह्रो छ, तर सकभर हामी लाग्छौँ र गर्छौँ पनि। जनतालाई दिएका वचनहरूमा खेर फाल्न दिँदैनौँ र हामीले जुन वचन गरेर आएको छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भनेर मैले जति पनि कसम खाएर आएको छु ती कसमलाई पूर्ण रूपमा जनताको सेवक र पालक भएर काम गर्ने वचनबद्ध पनि दिन चाहन्छु र 3 वर्षभित्र मैले गरेका बाचाहरूलाई पूर्णतया पालना गरी सम्पन्न पनि गर्नलाई अघि बढ्नेछु भन्दै मेरा यस वडावासीहरू सम्पूर्णलाई म भन्न पनि चाहन्छु। किनभने हिजोको परिपाटी अब ऊ थियो कस्तो थियो र आज कस्तो भइरहेछ, जनतालाई मैले दिने सेवाहरूबाट कतिको प्रभाव छ छैन भनेर जनताले पनि महसुस गर्ने हो, यहाँका आदरणीय बुवा आमाले महसुस गर्ने हो। तर आजसम्म त्यस्तो मैले दुःख दिने कार्यहरू कुनै पनि गरिएका छैन र हामीलाई दुःख दिनु आवश्यक पनि छैन, किनभने हामी अब जननिर्वाचित भइसके उहाँले हामीलाई एउटा ठुलो विश्वास दिएर पठाएको हुन्छ। त्यो विश्वासलाई विश्वासघात गर्यो भने भोलिका दिन आफू पछुताउनुभन्दा अरू केही पनि हुँदैन भन्ने महसुस गरेर जुन पार्टीको एउटा दिशानिर्देशलाई पनि आत्मसात राखेर अगाडि बढिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार। तपाईँले पनि अब यहाँसम्म आएर मेरो केही समय लिएर केही कुराहरू राख्ने समय दिनुभयो, त्यसमा हरि सरलाई धन्यवाद।